राजदूतलाई सिंहदरबारमा बालुवाटारले देखाएको सक्रियताको प्रभाव कस्तो पर्ला? विदेशी राजदूत बोलाएर बालेन शाहले भने कूटनीतिक सन्तुलित हुन्छ, शान्तिलाई प्राथमिकतामा राख्छौँ। दीपक खड्कामाथि धरपकड र अनुसन्धानमा कानुन रूपमा त्रुटि त्रुटि देखियो। टेलिकम बिलिङ ठेक्कामा देउबा परिवार अख्तियारले प्रमाण नभेटेको कि मुद्दा नचलाएको। कूटनीतिक सम्बन्धनमा प्रधानमन्त्री बालेन शाहको फर्याक अभ्यासले पुराना दलहरू तरङ्गित। बालेन सरकार संविधान संशोधनको अप्ठ्यारो अभ्यासतर्फ लम्किँदै एमाले विवाद थप चर्किने संकेत। रामबहादुर थापा बादल र विष्णु पौडेलको नोकझोकले नेकपा एमाले फुटको संज्ञातिर। अब कसरी समाधान होला त एमालेको विवाद? अन्तत 13 दिनको हिरासत बसाइपछि रिहा भए ओली र रमेश लेखक। राधिका शाक्यको जिम्मामा छाडिए पूर्व प्रधानमन्त्री ओली। प्रहरीले अस्पतालबाटै जिम्मा लगायो। उपसभामुखको मनोनयन समय सुरु भयो।
पाउने पहिलो हक चाहिँ शहीद परिवारको है, शहीदकी आमाको है।
निर्णायक छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा प्रचण्डको सपरिवार मुछिँदै छोरी ज्वाइँ र सहयोगीको समेत रहस्यमय नेक्सस। यस्तो छ सरकारको उनीहरूलाई पक्राउ गर्ने तयारी। मैले केही समय लिन खोजेको हो। चुनावको पराजयबाट आत्तिएको छैन काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। पाटनमा छुराहार प्रहारबाट दाजुभाइको विवश रूपमा हत्या। उपसभामुखबारे बार्गेनिङ नगर्न हर्क साम्पाङको आग्रह। आफ्नो पार्टीको दाबी। मध्यस्थता प्रयासमा शेखर कोइराला दुवै पक्षसँग वार्ताका लागि यी नेतालाई खटाए जिम्मेवारी। यसबारेमा पनि विशेष अपडेट। सर्वोच्च अदालतले गगन कुमार थापाको जवाब देउबा र खड्कालाई दिएको रिटमा कुनै अधिकार छैन। ओली लेखक पक्राउसँगै नेकपा एमालेमा उत्साह। एमाले गर्ने भनेको 12 गतेको आन्दोलन कसरी अगाडि बढ्ला? ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्य बनाउने सिफारिस विरुद्ध परेको रिट अन्तत सर्वोच्च अदालतद्वारा खारेज। आज यी तीन प्रदेशमा हुनेछ भीषण वर्षा। चट्याङसहितको वर्षाको सम्भावना छ। सतर्कता अपनाउन मौसम विभागको आग्रह। ओली लेखकलाई हिरासतमा राख्न प्रहरीले पाएको म्याद आज सकिएसँगै भएका हुन् रिहा। नागरिकलाई केन्द्रमा राखेर सेवा प्रवाह गर्न प्रहरीको निर्देशन। श्रमिकलाई विमानस्थलमा टिकट र सेवा लिन झनपछि झन झन्झट, अनिवार्य कि सहज झन्झट? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीच भेटवार्ता के के विषयमा भए कुराकानी। अब जेल जाने पालो कसको? आरजु राणादेखि देउबासम्म प्रचण्डको परिवारसम्म अब अनुसन्धानको घेरामा तानिँदैछ। यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण अपडेट छन्, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दैछौँ। देशभरका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रा अपडेट के कस्तो लागिरहेका छन्, मनपर्छ भने एउटा लाइक र एउटा सेयर गर्न नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहले विभिन्न देशका राजदूत र कूटनीतिक नियोगका प्रतिनिधि सभा सामूहिक शिष्टाचार भेटवार्ता गरिसकेका छन्। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा हिजो प्रधानमन्त्री बालेन्द्र शाहले गरेको यो भेटको चर्चा यतिखेर विश्वभर चलिरहेको छ भने विदेशी कूटनीतिज्ञहरूले बेडरुमसम्म पहुँच राख्ने र प्रभाव पार्ने विषयलाई यसले धक्का दिन थालेको चर्चा समेत भइराखेको छ। नेपालको कूटनीतिक इतिहासमै प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबार स्थित कार्यालयमा नेपाल स्थित विभिन्न देशका दूतावास कूटनीतिक नियोगका प्रमुखहरूसँग भेट गरेका छन्। यसअघि सीमित देशका कूटनीतिज्ञहरूले शीर्ष नेताहरूलाई सहजै भेट्ने गरेको विषयले आलोचना र विवाद हुने गर्थ्यो। तर यो पटक प्रधानमन्त्री बालेन्द्र शाहले सिंहदरबारमै यसरी भेटेपछि सरकारले कूटनीतिक क्षेत्रमा नयाँ सुरुवात गरेको भन्दै चर्चा सुरु भएको छ। प्रधानमन्त्री बालेन शाहसँग नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोग प्रमुखहरूद्वारा सामूहिक शिष्टाचार भेटको क्रममा भारत, पाकिस्तान, दक्षिण कोरिया, संयुक्त अधिराज्य, Qatar, Switzerland, France, Israel, Japan, Bangladesh, Germany, Egypt, Sri Lanka, Saudi Arabia, चीन, संयुक्त राज्य अमेरिका र संयुक्त राष्ट्र सङ्घका राजदूत एवं नियोग प्रमुखहरूको उपस्थित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनीहरूले भेटको क्रममा नेपाल र नेपालीको हितमा सरकारले गर्ने कामलाई समर्थन गर्ने भन्दै सफल कार्यकालको शुभकामना दिएका थिए। यता प्रधानमन्त्री बालेन शाहले सन्तुलित र व्यवहारिक परराष्ट्र नीतिमा नेपाल स्पष्ट रहेको बताउँदै प्रधानमन्त्री बालेन शाहले छिमेकी मित्र राष्ट्र र विकासी साझेदारहरूसँग विश्वास, पारस्परिक सम्मान र साझा समृद्धिमा आधारित सम्बन्धलाई अझ प्रगाढ बनाइने विश्वास व्यक्त गरेका छन्। प्रधानमन्त्री बालेन शाहले शान्ति सबैको साझा प्राथमिकतामा हुनुपर्ने जोड दिँदै विश्वभर रहेका नेपाली समुदाय एवं श्रम गर्न गएका सबै नेपाली नागरिकको सुरक्षा र हित नेपाल सरकारको उच्च प्राथमिकता रहेको स्पष्ट पारेका छन्। सुशासन, आर्थिक विकास र नेपाली जनताको जीवनस्तर सुधारमा सरकार दृढ रहेको प्रतिबद्धता जनाउँदै उनले यस्तो बताएका हुन्। भेटको क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल, मुख्य सचिव सुमन अर्याल सहित परराष्ट्र सचिव अमृत राई लगायतका अधिकारीहरूको उपस्थित रहेको थियो। कमजोर कूटनीतिका कारण नेपालमा वैदेशिक हस्तक्षेप बढ्दो क्रममा छ। विदेशी हस्तक्षेप भयो पनि भन्ने र निश्चित राष्ट्रका दूतावाससँगको रोचक उठबस पनि गर्ने पुरानो राजनीतिक प्रणालीमाथि प्रधानमन्त्री बालेन शाहले नयाँ प्रयोगको सङ्केत गरेका छन्। यसले सकारात्मक रूपमा सञ्चार प्रवाह गरेपछि सरकारले लिने कूटनीतिक पहल, विदेशी सम्बन्ध, नेपालको परराष्ट्र नीतिको वकालत र अन्तर्राष्ट्रिय मञ्चमा हुने उपस्थितिले थप विषय प्रष्ट पार्नेछ। तर प्रधानमन्त्रीको तर्फबाट भएको प्रयोगले जनतामा भने सकारात्मक ऊर्जा सिर्जना गरेको छ। विदेशी हस्तक्षेपदेखि सामान्य कूटनीतिक नियोगको कर्मचारीले नेपालमा अनेक आतंक सिर्जना गरिदिने आरोप लाग्ने गरेको बेला यो प्रयास व्यवहारमै आएमा भने यसले ठूलो सन्देश दिनेछ। तर व्यवहारिक कूटनीतिक उपस्थिति देखाउन नसकेमा भने यसले खतराको वृक्षारोपण गर्ने पक्का पक्कै छ। त्यसले गर्दा पनि बालेन सरकारलाई यतिखेर चुनौतीका चाङहरू उत्तिकै सामना गर्नुपर्ने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अहिले नेपालमा राजनीतिक दलका नेताहरूमाथि चलाइएको धरपकडले राज्यको विधि कानुन र लोकतान्त्रिक मर्यादामाथि सिधै प्रहार गरिराखेको छ। भिआइपी पक्राउ गर्ने नाममा कानुनलाई खुला रूपमा तामेलीमा राखिएको छ। कानुनी शासनको अवमूल्यन गर्ने यो शैली साधारण शासकीय विचलन होइन, यो सुनियोजित राजनीतिक दमनको सङ्केत हो। दुई तिहाई बहुमतको शक्तिशाली सरकार र जेनजी आन्दोलनको पृष्ठभूमिले यस्तो वातावरण सिर्जना गरेको छ कि न्यायालय समेत स्वतन्त्र र निष्पक्ष रूपमा उभिन नसकेको देखिन्छ। अदालतले कानुन र न्यायालय स्वतन्त्र आँखाले हेर्नुपर्ने हो, तर अहिलेको परिस्थितिले उसले समेत प्रत्यक्ष वा परोक्ष दबाव महसुस गरिरहेको स्पष्ट सङ्केत दिन्छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्काको गिरफ्तारीलाई हेर्दा त फौजदारी न्याय प्रणालीको न्यूनतम प्रणालीलाई पनि ख्याल गरिएको देखिँदैन। उनलाई बुढानीलकण्ठ स्थित आफ्नै निवासबाट अकस्मात पक्राउ गरिन्छ, जसरी कुनै खतरनाक अपराधीलाई समातिन्छ। पक्राउ गर्दा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आफैले जारी गरेको तथाकथित जरुरी पक्राउ पुर्जी देखाउँछ। अदालतबाट विधिवत पक्राउ अनुमति लिनुपर्ने कानुनी प्रक्रियालाई उसले ठाडै व्यवस्था गरेको छ। पक्राउ गरिसकेपछि मात्रै उनलाई अदालतमा उपस्थित गराइन्छ र त्यसपछि अदालतबाट थुनामा राख्ने म्याद थपिन्छ। खड्का शारीरिक रूपमा अस्वस्थ छन्। उनी चिकित्सकको निगरानीमा अस्पतालमा उपचाररत छन्। यस्तो अवस्थामा पनि राज्यको अमानवीय व्यवहार रोकिएको छैन। उनले कानुनी उपचारका लागि सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका थिए, तर सरकारले उच्च अदालत समेतलाई जालझेलमा पार्ने प्रयास गरिरहेको आरोप लागेको छ। अदालतले मागेका कागजहरू जानाजान नपठाउने, विभिन्न बहानामा सुनाइ लम्ब्याउने गरिराखेको छ। यी सबै क्रियाकलापहरूले एउटा स्पष्ट सन्देश देखाउँछ, जसरी भए पनि खड्कालाई थुनिरहने, दुःख दिने र मानसिक रूपमा तनाव दिने। औपचारिक रूपमा हेर्दा दीपक खड्कालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो, तर वास्तविकतामा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको निर्देशनमा सीआईबी परिचालित भएको देखिन्छ। यहाँ सबैभन्दा गम्भीर कानुनी प्रश्न उठ्छ, किनभने सम्पत्ति शुद्धिकरण विरुद्धको कानुनले 2080 चैत्र 30 गते यता उक्त विभागलाई प्रत्यक्ष अनुसन्धान गर्ने अधिकार नै दिएको छैन। त्यसलाई केवल सल्लाहकार र समन्वयकर्ताको भूमिकामा सीमित गरिएको छ। नयाँ कानुनी व्यवस्था अनुसार यस्तो अनुसन्धान केन्द्रीय अनुसन्धान ब्युरो लगायत प्रहरीका सम्बन्धित निकायहरूले नै गर्नुपर्छ। त्यसो हुँदा विभागको निर्देशनमा सीआईबीले पक्राउ गर्नु र विभागले आफै अनुसन्धान गर्छु भन्नु दुवै गैर कानुनी हरकत देखिएका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्न प्रहरीका अलावा न्याय परिषद, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल प्रहरी सेना, वन तथा भू संरक्षण विभाग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, औषधि व्यवस्था विभाग, वैदेशिक रोजगार विभाग, भन्सार विभाग, नेपाल धितोपत्र बोर्ड र लागु औषध नियन्त्रण ब्युरोलाई अधिकार दिएको छ। यी कुनै पनि निकायलाई बाइपास गरेर दीपक खड्कामाथि विभाग स्वयंले अनुसन्धान अगाडि बढाउन खोज्नु भनेको कानुनी बरखिलाफ त हुँदै हो, अनुसन्धान गर्ने गराउनेको बदनियतपूर्ण कदम पनि हो भन्ने देखिएको उनका कानुनी व्यवसायीहरूले आरोप लगाएका छन्, जसले गर्दा बालेन शाहलाई यतिखेर निकै ठुलो गाली गलोच समेत आइरहेको अवस्था देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अन्तत 13 दिनको हिरासत बसाइपछि छुटे केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक। पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रहरीले रिहा गरेको छ। उनले पत्नी राधिका शाक्यको जिम्मामा 13 दिनपछि आज बिहिबार अस्पतालबाटै ओलीलाई घर पठाइएको हो। बाँकी निर्णय उनको स्वास्थ्य अवस्था रहे हेरेर चिकित्सकले गर्ने प्रहरीले जनाएको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा प्रहरीले उनलाई चैत्र 14 गते गुन्डो निवासबाट पक्राउ गरेको।
थियो। जटिल स्वास्थ्य अवस्थाका कारण उनी त्रिवि शिक्षण अस्पतालमा बसेका थिए। पत्नी राधिका गैरकानुनी हिरासतमा राखिएको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर गएकी थिइन्। सर्वोच्च अदालतले चैत्र 23 गते बेलुका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकमाथिको अनुसन्धान 26 चैत्र बिहिबारभित्र टुङ्गाउन आदेश दिएसँगै उनीहरूलाई अब तत्काल भने हिरासतमा राखिरहनु नपर्ने र हिरासतमा राख्ने कुनै आधार नदेखिएको भन्दै सर्वोच्च अदालतले उक्त आदेश दिएसँगै आज बिहिबारसम्मको म्याद थियो भने आज उनीहरूलाई छाडिएको छ। प्रहरी हिरासतमा रहेका नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेको 13 दिनमा आज हाजिरी जमानीमा रिहा भएका छन्। ओली र लेखक एकैपटक रिहा भएका हुन्। काठमाडौँ जिल्ला परिषदका प्रमुख रमेश थापाका अनुसार नेता रमेश लेखकलाई अनुसन्धानका क्रममा आवश्यक परेका बेला उपस्थित हुने गरी थुनामुक्त गरिएको हो। गत चैत्र 14 गते पक्राउ परेका रमेश लेखकलाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै हिरासतमा राखिरहन आवश्यक नदेखिएको भन्दै रिहा गर्न आदेश दिएको थियो। सही आदेश बमोजिम काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयको सहमतिमा उनलाई परिवारको जिम्मा लगाइएको छ। गत भदौमा काठमाडौँमा भएको प्रदर्शनका क्रममा बल प्रयोग र मानवीय क्षतिको विषयमा छानबिन गर्न गठित आयोगको प्रतिवेदनका आधारमा उनलाई अनुसन्धानका लागि नियन्त्रणमा लिएको थियो भने आज उनीहरूलाई छाडिएको छ। यसले नेपाली काङ्ग्रेस र नेकपा एमालेमा यतिखेर सत्यको जित भएको भन्ने आवाज उठिरहेका छन्, जसले गर्दा उनीहरूलाई छाड्दा काङ्ग्रेस र विशेष गरी नेकपा एमालेमा भने उत्साह नै देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। उपसभामुखबारे बार्गेनिङ नगर्न हर्क साम्पाङले आग्रह गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले उपसभामुखका लागि निर्वाचन हुने बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, उपसभामुखको चुनाव हुनेछ, छलफल गर्नुहोस्, बार्गेनिङ होइन। संघीय संसद सचिवालयका अनुसार बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म मनोनयन दर्ताको समय थियो। प्राप्त उम्मेद्वारको सूची प्रकाशन आज दिउँसो 2:30 बजे हुँदै 2:30 बजे भएको छ। भोलि शुक्रबार निर्वाचन हुँदैछ। सभामुखमा डोलप्रसाद डिपी अर्याल निर्वाचित भइसकेका छन् भने उपसभामुखको लागि हान थाप्ने देखिँदा उनले यस्तो दाबी गरेका हुन् र तत्काल यतिखेर उपसभामुखको लागि हानथाप गरिनु यो ठूलो घोर आपत्ति भएको उनको दाबी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले बुधबार शेरबहादुर देउवा र उनकी पत्नी डा आर्जुना विरुद्ध अदालत काठमाडौँबाट पक्राउ पुर्जीको अनुमति लियो। गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले अगाडि बढाएको अनुसन्धानमा देउवा सत्तामा हुँदा गरेका विभिन्न निर्णय र क्रियाकलाप अनि त्यससँग सम्बन्धित फाइल अनुसन्धान हुने नै छन्। साथै गैरकानुनी सम्पत्ति आर्जन गरेको भेटिए अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि भ्रष्टाचारको आशंकामा छिट्टै अनुसन्धान गर्न पाउँछ। घटना नम्बर 1। देउबा जोडिएका विभिन्न विषयमध्ये अहिले अनुसन्धान गर्ने निकायहरूमा उच्च पदस्थ अधिकारी बीच छलफल भएको विषय हो नेपाल टेलिकमको बिलिङ मर्मत अनुसार ठेक्का। उक्त ठेक्कापट्टामा देउबा परिवारका सदस्य कुनै न कुनै रूपमा संलग्न भएको देखिएको छ। बिलिङ मर्मत सम्भार ठेक्कामै प्रश्न उठाएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 25 जेठ 2082मा 18 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलायो। बिलिङ प्रणालीको नयाँ ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्नेमा राजनीतिक दबाव र मिलिमतोमा पुरानैलाई निरन्तरता दिँदा भ्रष्टाचार भएको आरोप लागेको थियो। यसमा अख्तियारले 33 करोड 48 लाख रुपियाँ भ्रष्टाचार भएको निष्कर्ष निकालेको थियो। अख्तियारले टेलिकममा तत्कालीन प्रबन्ध निर्देशकहरू सुनिल पौडेल, सङ्गीता पहाडी लगायतमाथि मुद्दा चलाएको छ। मर्मत सम्भार ठेक्काको नीतिगत निर्णय गर्ने सञ्चालक समितिका पदाधिकारी भने भ्रष्टाचारको आरोपबाट जोगिए। नम्बर 2 घटना। अख्तियार सम्बन्ध अधिकारीहरूका अनुसार नयाँ बिलिङ प्रणालीको साटो पुरानी प्रणालीलाई मर्मत सम्भारका काममा नाममा ठेक्का लम्ब्याउने योजना बनेपछि नेपाल टेलिकमका केही कर्मचारीहरू फाइल नै अगाडि बढाउन तयार थिएनन्। त्यसपछि टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले उनीहरूलाई डाकेर उच्च तहको राजनीतिक चासो भएको फाइल नरोक्न निर्देशन दिए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी डा आर्जुना देउबा र उनका छोरा जयवीरले चासो राखेकाले फाइलमाथि तत्काल निर्णय गर्नुपर्ने पौडेलको निर्देशन थियो। त्यो छलफललाई गोप्य रूपमा रेकर्ड गरेका टेलिकमका एक कर्मचारीले त्यो अडियो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दिएका थिए, तर अख्तियारको आरोपपत्रमा त्यो विवरण उल्लेख थिएन। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो, गृह मन्त्रालय लगायतका अधिकारीहरूलाई टेलिकमको बिलिङ ठेक्का र त्यसक्रममा भएको अनियमितताबारे ब्रिफिङ भएको थियो। टेलिकमका केही कर्मचारी एवं दूरसञ्चार क्षेत्रका केही व्यवसायीहरूले उनीहरूलाई दिएको विवरण अनुसार बिलिङ मर्मत सम्भार ठेक्कामा ठेकेदारले पाएको भुक्तानीको रकम राजनीतिक तहसम्म पुगेको बताइएको छ। सिङ्गापुरमा बसेर सूचना प्रविधिको क्षेत्रमा व्यापार व्यवसाय गर्ने केही व्यक्तिले त्यसको विवरण अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुर्याएपछि कुनै अनुसन्धान हुन नसकेको भनी उनीहरूले अरू निकायहरूको धमाधम ध्यान आकर्षण गराएका थिए, जसले गर्दा यतिखेर देउबा दम्पतिहरू विभिन्न काण्डमा मुछिएका छन्। उनीहरूले भने अनुसार यो सबै भरम हो भनिरहेका छन्। देउबाले भने यो विषयमा स्पष्टीकरण दिइसकेका छन्, तर अख्तियार दुरुपयोग अनुसन्धानले भने उनीहरूलाई अब नछोड्ने पक्का पक्की छ। अवनाश अब देउबाको राजनीतिक अवनाशसँगै उनीहरूको बास अब जेलको कालो कोठघरीमा हुने भएको छ। साथै नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबाले आफू र आफ्नो परिवारका बारेमा सम्पत्ति सम्बन्धी विषयमा भ्रामक र झुटो प्रचारबाजी भएको जानकारी गराएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत आफू र आफ्नो परिवारका बारेमा सम्पत्ति विवरण सम्बन्धी सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट थाहा पाएको उल्लेख गर्दै नेपालको कानुन अनुसार आफूहरूले सार्वजनिक पदमा रहँदा सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको अवगत गराएका छन्। देशमा लोकतान्त्रिक शासन व्यवस्थाको स्थापना, विधिको शासन, स्वतन्त्र न्यायपालिका, पारदर्शितासँगै राज्यका अङ्गहरू स्वतन्त्र र सक्षम हुनुपर्दछ भन्ने मान्यताका लागि मैले सिङ्गो जीवन सङ्घर्षमा व्यतीत गरेको छु। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो जीवन एउटा खुला पुस्तकका रूपमा रहेको उल्लेख गर्दै भ्रष्टाचार मुक्त समाज निर्माण गर्दै सुशासन र पारदर्शिता कायम गर्न आफू गृहमन्त्री हुँदा आफ्नै अग्रसरतामा 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन र आफ्नै प्रधानमन्त्रीत्व कालमा भ्रष्टाचार निवारण ऐन 2059 लागू गरेको देउबाको भनाइ छ। स्वास्थ्य उपचारका निम्ति हाल हामी विदेशमा छौँ र अझै उपचारको क्रम जारी रहेको उनले जानकारी गराएका छन्। साथै वास्तविकता समयक्रमसँगै खुल्दै जानेछ, अतिरञ्जित गरी सार्वजनिक भएका विवरणबाट भरममा नपर्न उनले सबैलाई आग्रह गरेका छन् र बाहिर आए जस्तो समाचार सत्यतामा नभएको उनको भनाइ छ। जसले गर्दा पनि देउबा दम्पतिले कुनै पनि भ्रष्टाचारमा काण्डमा आफूहरू नमुछेको र अहिलेसम्म यस्तो काम नगरेको देउबा दम्पतिको दाबी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पुष्पकमल दाहालले आफ्नो नाममा 14 कट्ठा जग्गा बाहेक कुनै पनि भौतिक सम्पत्ति नरहेको विवरण पेश गर्दै आएका छन्। तर सार्वजनिक रूपमा देखिएको उनको पारिवारिक जीवनशैली भने त्यस दाबीभन्दा फरक र प्रश्न उठाउने खालको देखिन्छ। सशस्त्र द्वन्द्वका क्रममा निजी सम्पत्ति त्याग गरेको छवि बनाएका दाहाल पछिल्लो समय आलिशान निवास, महँगा सवारी साधन र विलासी जीवनशैलीसँग जोडिन थालेका छन्। उनकी छोरी गङ्गा दाहाल सामाजिक सञ्जालमा नेपोबेबी बहसका क्रममा महँगा गुच्ची ब्याग बोकेको तस्बिरका कारण चर्चामा आएकी थिइन्। त्यसपछि ललितपुर स्थित उनको भनिएको घरमा आगजनी भएको घटना र त्यहाँबाट नगद तथा सुन भेटिएको चर्चा समेत सार्वजनिक भयो। तर उक्त घर उनको नाममा रहेको प्रमाण भने हालसम्म फेला परेको छैन। हाल गङ्गा दाहाल र उनका पति जीवन आचार्यमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान अगाडि बढाइरहेको छ। उनीहरूसँगै दाहाल परिवारसँग नजिक मानिने प्रकाश राईमाथि पनि छानबिन सुरु भएको छ। अनुसन्धानका क्रममा गङ्गा दाहालको नाममा चितवन र मोरङ जिल्लामा करिब 24 रोपनी जग्गा रहेको तथ्य खुलेको छ। ती जग्गा खरिद गर्दा प्रयोग गरिएको आर्थिक स्रोतको वैधता पुष्टि हुने आधार नदेखिएको अधिकारीहरूले बताउने गरेका छन्। 2078 मङ्सिर 20मा मोरङमा 14 कट्ठा र सोही वर्ष फागुन 18मा थप 20 कट्ठा जग्गा राजीनामा मार्फत खरिद गरिएको देखिन्छ। 2080 चैत्र 9मा चितवनको पटिहानी क्षेत्रमा पनि बकसपत्र मार्फत जग्गा प्राप्त भएको अभिलेख छ। परिवारले केही सम्पत्ति माइती र पैतृक स्रोतबाट आएको दावी गरे पनि यति ठूलो परिणामको सम्पत्तिको स्रोत भने स्पष्ट खुलेको छैन। जीवन आचार्यको सम्पत्ति विवरणले पनि उनको आर्थिक वृद्धिको गतिलाई लिएर प्रश्न उठाएको छ। सानो व्यवसायबाट सार्वजनिक जीवनमा आएका आचार्यको सम्पत्ति विस्तार अपेक्षाभन्दा तीव्र देखिएको भन्दै त्यसको स्रोतबारे छानबिन भइराखेको छ। उनले कोशी प्रदेशमा मन्त्री रहँदा बुझाएको विवरण अनुसार ललितपुर, विराटनगर र मोरङमा घर जग्गा स्वामित्व देखाएका छन्। साथै 20 तोला सुन, 50 तोला चाँदी, 45 लाख रुपियाँ ब्याङ्क मजुवात र करिब 80 लाख रुपियाँ बराबरको सेयर लगानी रहेको उल्लेख गरेका छन्। यद्यपि ती सम्पत्तिको स्रोत, कर विवरण र व्यावसायिक आम्दानीबारे स्पष्ट पारदर्शिता नदेखिएको आरोप छ। आचार्यको नाममा दर्ता भएको जेएमडी कम्पनी 2078 साउन 16 र गङ्गा दाहाल, जीवन आचार्य तथा प्रकाश राईको संलग्नता रहेको भनिएको धनुश्री ट्रेडिङ कम्पनीमाथि समेत अनुसन्धान भइरहेको छ। उक्त कम्पनीको वास्तविक कारोबार र गतिविधि अस्पष्ट रहेको स्रोतले जनाएको छ। यता प्रकाश राईको नाममा रहेको स्किमा टेक्नोलोजी प्रणालीले न्यून नाफा देखाए पनि उनको नाममा करोडौं मूल्यको सम्पत्ति रहेको तथ्य बाहिर आएको छ। उनको आय र सम्पत्ति बीच असन्तुलन देखिएको भन्दै अनुसन्धान भइराखेको छ। साथै अवैध बिटकोइन कारोबार, मुद्दा मिलाउने प्रयास र गोप्य सूचनाको दुरुपयोग जस्ता गम्भीर आरोपहरू पनि उनीमाथि लागिरहेका छन्। समग्रमा दाहाल परिवारसँग सम्बन्धित व्यक्तिहरूको सम्पत्ति, आय स्रोत र व्यावसायिक गतिविधिबारे उठेका प्रश्नहरूले अहिले राजनीतिक र प्रशासनिक वृत्तमा व्यापक चासो र बहस सिर्जना गरिएको छ, जसले गर्दा यतिखेर दाहाल परिवार अब सम्पत्ति शुद्धिकरणमा मुछिने भएको छ। उनीहरूलाई सम्भवतः सरकारले केही समयमै पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याउने तयारी थालेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेपाली काङ्ग्रेसमा भाँड भैलो नै मचिएको छ। जुन कुरा यतिखेर नेपाली काङ्ग्रेसले पराजय भोग्नु पर्यो त्यसको जिम्मा शेखर कोइराला पूर्णबहादुर खड्का पक्षले गगन कुमार थापा पक्षलाई सुम्पिएको छ। साथै नेपाली काङ्ग्रेसका सभापति गगन थापाले एउटा चुनावको पराजयबाट आफू नआत्तिने र नडराउने बताएका छन्। मध्य प्रदेशको जनकपुर धाममा आयोजित चुनावी समीक्षामा बोल्दै उनले अब पार्टी शुद्धिकरणमा लाग्ने बताए। म नेपाली काङ्ग्रेस पार्टीको कार्यकर्ता हो, एउटा चुनावको जय वा पराजयबाट डराउने वा आत्तिने होइन। फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा थापा सर्लाही 4बाट पराजित भएका थिए। त्यसपछि थापा मौन रहेको भन्दै चर्चा समेत हुने गरेको छ। त्यसतर्फ लक्षित गर्दै गगन थापाले भने, मैले केही समय लिन खोजेको हो। किन समय लिन खोजेको भने हामीले धेरै कुरा सुन्नुपर्ने रहेछ, धेरै कुरा सिक्नुपर्ने रहेछ, दौड मात्र गरेर हुँदैन, केही तयारी हुनुपर्दछ। उनले वैशाख 1 गते आफूले काठमाडौँ महानगर वडा नम्बर 30 को कार्य समितिबाट क्रियाशील सदस्यता नवीकरण गर्ने बताएका छन्। हामीले केन्द्रीय समितिबाट सबैको क्रियाशील सदस्यता खारेज गरेका छौँ। अहिले क्रियाशील सदस्यता छैन, अब वैशाखदेखि फेरि नवीकरण र वितरण गर्ने उनले बताएका छन्। पार्टीले अब क्रियाशील सदस्यताको सङ्ख्याभन्दा गुणस्तरीय प्रतिबद्धता र इमान्दार कार्यकर्तामा जोड दिने उल्लेख गरेका छन्। उनले पार्टीभित्र शुद्धिकरण अभियान सञ्चालन गरिने र कम सङ्ख्या भए पनि जिम्मेवार कार्यकर्ताको बलमा सङ्गठन सुदृढ गर्ने समेत बताएका छन्। अब सङ्ख्या वा क्रियाशील सदस्यको भिड होइन, निष्ठावान कार्यकर्ताको आवश्यकता छ। पार्टीले सोही अनुसार नीति बनाएर अगाडि बढ्ने उनले स्पष्ट पारे। समस्याको बेला पार्टीको हितमा नलाग्ने 10 लाख सदस्यभन्दा 1 लाख प्रतिबद्ध सदस्य भए पनि सङ्गठन थप चलायमान हुनेमा सभापति गगन कुमार थापाले जोड दिएका छन्। सर्वोच्च अदालतमा यतिखेर परेको रिटमा भने आफूहरूको जित सुनिश्चित भएको उनको भनाइ छ भने यतिखेर सर्वोच्च अदालतले कसलाई आधिकारिकता दिन्छ भन्ने दुवै बीचको यतिखेर मुठभेडको अवस्था छ। उता पूर्णबहादुर खड्काहरूले आफू नै आधिकारिक काङ्ग्रेस भएको बताइरहेका छन् भने यता गगन कुमार थापाले निर्वाचन आयोगले आधिकारिकता दिएर नै आफू निर्वाचनमा होमिएको र आधिकारिक काङ्ग्रेस आफू आउने भएको उनको दाबी छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका कार्यवाहक अध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले संसदमा आफूले पार्टीको लाइन अनुसार बोलेको दावी गर्दै त्यसबाट पार्टीभित्रका दक्षिणपन्थीहरू उदाङ्गो भएको आरोप लगाएका छन्। बादलले संसदको पहिलो बैठकमा राष्ट्रिय स्तर पार्टी रासपाको विजयमा नेपाली सेना, निजामती कर्मचारी र अन्तर्राष्ट्रिय समुदायको निर्णायक भूमिका रहेको अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि पार्टीको स्थापित नीति र मान्यता विपरीत भएको भन्दै उपाध्यक्ष विष्णु पौडेलले सोही दिन सामाजिक सञ्जाल मार्फत स्पष्ट पारेका थिए। उपमहासचिव योगेश भट्टराईले पनि बादलको उक्त अभिव्यक्तिप्रति तीव्र असन्तुष्ट जनाएका छन्। विवाद बढेपछि भोलिपल्टै बसेको सचिवालयको आकस्मिक बैठकले बादलको अभिव्यक्ति सच्याएको थियो। बैठकले मुलुकको संविधान र प्रचलित कानुन बमोजिम निर्माण भएका नेपाली सेना लगायत राज्यका सबै सुरक्षा निकाय, निजामती प्रशासन, ब्युरोक्रेसी र अन्तर्राष्ट्रिय समुदायप्रति हाम्रो पार्टीको स्पष्ट सम्बन्ध पूर्ववत एवं मित्रवत रहेको र यस्तो सम्बन्ध भविष्यमा अझ सुदृढ बनाइने कुरा स्पष्ट पारेको छ। महासचिव शङ्कर पोखरेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। तर पोखरामा हिजो बुधबार आयोजित कार्यक्रममा भने रामबहादुर थापा बादलले आफूले पार्टीकै लाइन अनुसार संसदमा बोलेको अडान दोहोऱ्याएका छन्। उनले आफ्नो अभिव्यक्तिले पार्टीभित्र लुकेका दक्षिणपन्थी प्रवृत्ति र दुश्मनहरूलाई उदाङ्गो पारेको दावी गरे। संसदीय दलको नेताका हैसियतले आफूले संसदमा व्यक्त गरेका विचार पार्टीका स्थापित नीति र मान्यता अनुरूप रहेको थापाको दावी छ। अन्तरसङ्घर्षको स्थिति कस्तो छ? मान्छेहरू चाहिँ त्यो वक्तव्यबाट उत्तेजित भए। बादलले भनेका थिए, को को मान्छेहरू त्यो वक्तव्यबाट उत्तेजित भए, भित्र लुकेका को को मान्छेहरू बाहिर देखिए, किनभने त्यो स्टेटमेन्टले पार्टीभित्रको दक्षिणपन्थी प्रवृत्तिलाई एक्सपोज मात्रै गरेको छ। आफूले सदनमा पार्टीकै लाइनमा बोलेको दावी भने उनले गर्न छाडेका छैनन्। मैले सदनमा पार्टीको लाइनमा बोलेको हो, पार्टी निर्णय दृढतापूर्वक लागू गरेको थिएँ। देश र जनताका दुश्मनमाथि ठूलो आक्रमण थियो र लुकेका दक्षिणपन्थीहरूलाई पनि प्रहार भयो। बादलको पछिल्लो अभिव्यक्तिले नेकपा एमाले भित्रको विवाद झनै चर्किने संकेत देखिएको छ। अस्ति संसदको पहिलो बैठकमा मैले दलको नेताको हैसियतमा जे कुराहरू भने त्यसलाई लिएर केन्द्रीय सचिवालय बैठक बस्यो। केन्द्रीय सचिवालयले फेरि अर्को वक्तव्य जारी गर्यो। कार्यवाहक अध्यक्ष बादलले भने त्यो वक्तव्य आइसकेपछि त्यसले अर्को अनेल सिर्जना गरेको छ। त्यो वक्तव्य दलको नेताका रूपमा मैले दिएको थिएँ, त्यसले भित्र पनि अनेल देखाएको छ। एमाले नेता सूर्य थापाले कार्यवाहक अध्यक्ष, उपाध्यक्ष र उपमहासचिव सार्वजनिक रूपमा विवादमा उत्रिएको भन्दै प्रश्न गरेका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, पार्टीका कामचलाउ अध्यक्ष र उपाध्यक्ष उपमहासचिव बीच नै व्यक्तिगत भेट र संवाद हुँदैन कि? सार्वजनिक सोसल मिडिया नै बहसको रोजाइ पो बनाइएछ। यतिखेर कार्यवाहक अध्यक्ष रामबहादुर थापा बादलकै कारण यतिखेर नेकपा एमाले फुटको सङ्घारतर्फ जाने सम्भावना देखिएको छ भने यतिखेर नेतृत्व परिवर्तनको बहस पनि व्यापक रूपमा उठ्दा त्यसले भने नेकपा एमालेलाई थप सोच्नुपर्ने बाध्यता आइलागेको आभास भने पक्कै पनि भइराखेको अवस्था छ। अब ओली छुटेका छन्, ओलीले कसरी यो विवादलाई समाधान गर्छन्, के कसरी उनले चाहिँ नेकपा एमालेलाई सही मार्ग निर्देशन गरेर कसरी अगाडि बढाउँछन्, यो भने उनको रिहाइपछि र उनको अब उनले बोलाएको बैठकपछि भने पक्कै पनि पत्ता लाग्नेछ। किनकि यतिखेर जुन विवाद नेकपा एमालेमा देखिएको छ त्यसले एमाले अब दुई ध्रुवतिर जाने हो कि भन्ने आम जनतालाई पनि लागिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले संविधान संशोधनको निम्ति बहसपत्र तयार गर्ने प्रक्रिया बुधबारबाट औपचारिक रूपमा सुरु गरेको छ। सरकारले गठन गरेको संविधान संशोधन बहसपत्र सम्बन्धी कार्यदलले पहिलो बैठक भइसके उक्त प्रक्रिया सुरु गरेको हो। तर प्रधानमन्त्री बालेन शाह बालेनका राजनीतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा रहेको कार्यदलको पहिलो बैठक नै सदस्यहरूको अपुरो उपस्थितिमा भएको छ। बैठकमा सहभागी हुन राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट काठमाडौँ आउँदै थिए। उनले आफू नवलपरासीको दाउन्नेमा गाडीहरूको लामो जाममा परेको सुनाउँदै भनेका थिए। पहिलो बैठक नभ्याइने भयो। भट्ट नपुगेपछि जनमोर्चाबाट दुर्गा पौडेल बैठकमा सहभागी भएकी थिइन्। कार्यदलमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले त प्रतिनिधि नै पठाएको छैन। काङ्ग्रेस प्रवक्ता देवराज चालिसले भने केही कुरा स्पष्ट हुन खोजेका छौँ, त्यसैले सदस्य पठाएका छैनौँ, कुराकानी भएपछि मात्रै भाग लिन्छौँ। नेपाली काङ्ग्रेस सभापति गगन थापाले यसअघि पार्टी बैठकमा बोल्दै संविधान संशोधन लगायतका विषयमा सरकारलाई सहयोग गर्न तयार रहेको बताएका थिए। प्रधानमन्त्री कार्यालयका अनुसार निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपाती प्रतिनिधित्व, सांसद मन्त्री नहुने व्यवस्था, गैर दलीय स्थानीय सरकार तथा प्रदेश संरचनाको सुधार जस्ता विषयमा छलफल गर्ने कार्यदलको लक्ष्य रहेको छ। सरकारले गठन गरेको कार्यदलमा सदस्य रहेका जनमोर्चाका महासचिव भट्ट भन्छन्, हामीले मुख्य रूपमा प्रदेश संरचनाको खारेजी र स्थानीय तहको अधिकार विरुद्धमै जोड दिएका छौँ। तर यतिखेर जुन संविधान संशोधनको विषय उठेको छ, अन्य दलहरूले यसलाई कसरी हेर्छन् भन्ने पनि आम जनताको चासोको विषय बनेको छ भने संविधान संशोधनले के के एजेन्डाहरू अगाडि लैजान्छ त्यसले पनि एउटा मूल मर्म पक्कै पनि बोक्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। ललितपुरको पाटन स्थित कृष्ण मन्दिर परिसरमा छुरा प्रहारबाट घाइते भएका दाजुभाइको मृत्यु भएको छ। मृत्यु हुनेमा झापाको कमल गाउँपालिका 6 घर भएका ललितपुरको इमाडोल बस्ने 33 वर्षीय सुमित नेमाङ र 25 वर्षीय सिर्जित नेमाङ रहेका छन्। चैत्र 25मा साँझ उनीहरूमाथि छुरा प्रहार भएको थियो। उपचारका क्रममा बीएनडी अस्पतालमा उनीहरूको मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएफसी होबिन्द्र बोगटीले जानकारी दिए। दुई पक्षको बीचमा विवाद हुँदा छुरा प्रहार भएको प्रहरीले प्रारम्भिक अनुसन्धानबाट निष्कर्ष निकालेको छ। दुवैजनाको पेटमा गहिरो चोट लागेको छ। छुरा प्रहारमा संलग्न आरोपमा ललितपुर महानगरपालिका 9 भोलटोल बस्ने 32 वर्षीय सञ्जीव नेपाली र नवलपरासी गडियाकोट घर भएर ललितपुरको सुबहार बस्ने 21 वर्षीय गगन सुनुवारलाई प्रहरीले पक्राउ गरेको छ। घटनाबारे जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान तीव्र पारेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रमिकलाई विमानस्थलबाट बाहिरिने क्रममा अब जुन झन्झटिलो कार्य देखिएको छ त्यसलाई भने कसरी हेरिएको छ? श्रमिकलाई विमानस्थलमा टिकट र सेवा शुल्क बिल अनिवार्य गराइसकेसँगै अब यो विषय सहज छ कि असहज, यसबारेमा जान्नुहोस्। अबदेखि वैदेशिक रोजगारीमा जाने श्रमिकले विमानस्थलमा थप कागजात देखाउनु पर्ने भएको छ। वैदेशिक रोजगार विभागले 29 चैत्रदेखि लागू हुने गरी हवाई टिकट र त्यसको बिल तथा रसिद र म्यानपावर कम्पनीलाई तिरेको सेवा शुल्कको रसिद अनिवार्य देखाउनु पर्ने व्यवस्था गरेको छ। विभागले गन्तव्य मुलुकसम्मको हवाई टिकट र सोही टिकटको बिल रसिद संस्थागत र व्यक्तिगत दुवै अनिवार्य साथमा राख्नुपर्ने व्यवस्था गरेको हो। त्यस्तै म्यानपावर कम्पनी मार्फत जाने श्रमिकले उक्त कम्पनीलाई वैदेशिक रोजगारीका लागि बुझाएको सेवा शुल्क बापत आधिकारिक रसिद देखाउनु पर्नेछ। म्यानपावर व्यवसायलाई समेत वैदेशिक रोजगारीमा जाने श्रमिकबाट प्राप्त गरेको सेवा शुल्क बापत भाउचर रसिद भरपाई अनिवार्य रूपमा श्रमिकलाई उपलब्ध गराउन समेत विभागले अनुरोध गरेको छ। विभागको उक्त निर्णय तत्काल व्यवहारिक नभएको भन्दै नीतिगत सुधार भएपछि मात्रै कार्यान्वयन गर्न सुझाव म्यानपावर व्यवसायीले दिएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री दीपक कुमार शाहलाई तत्काल उक्त निर्णयमा पुनर्विचार गर्न अनुरोध गरेको छ। मन्त्री शाहलाई 7 बुँदे सुझाव पेश गर्दै संघले सेवा शुल्कको रसिद र हवाई टिकटको बिल अनिवार्य नीतिगत सुधार नभएसम्म प्रभावकारी नहुने बताएको थियो। नीतिगत सुधार गरेर मात्रै यस्ता खालका कार्य गर्न सकिने संघको भनाइ छ। श्रम मन्त्रालयले समेत 10,000 रुपियाँ भन्दा बढी सेवा शुल्क लिएर वैदेशिक रोजगारीमा पठाएको खण्डमा कारबाही गर्ने चेतावनी दिएको छ। श्रम मन्त्री शाहले भिडियो सन्देश जारी गर्दै 10,000 भन्दा बढी रुपियाँ लिएको पाइए वैदेशिक रोजगार ऐन अनुसार कारबाही गर्ने बताएका छन्। तर विभागले गरेको उक्त व्यवस्थामा म्यान पावर व्यवसायीहरूले भने असन्तुष्ट जनाएका छन्। नीतिगत सुधार नगरी यस्तो व्यवस्था गर्दा श्रमिकलाई नै मर्का पर्ने उनको तर्क छ। सङ्घ महासचिव महेश बस्नेतले वैदेशिक रोजगार ऐन संशोधन क्रममा रहेकाले नीतिगत सुधारपछि मात्रै गरिनुपर्ने उनको धारणा छ। वैदेशिक रोजगार सम्बन्धी नीतिगत सुधार नगरी थप प्रशासनिक झन्झट थप्ने खालका निर्णय कार्यान्वयन गर्न नहुने उनको भनाइ छ र यसलाई केही समय पर्खन समेत उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला कानुनी हिरासतमा छन् केपी शर्मा ओली र रमेश लेखक र आज उनीहरू छुट्ने सम्भावना छ कि छैन यो आम जनताको चासोको विषय बनेको छ भने सर्वोच्च अदालतले उनीहरूलाई अब म्याद थप्न अस्वीकार गरिसके उनीहरू सम्भवतः आज छुट्ने सम्भावना प्रबल देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको मुद्दाका विषयमा प्रहरीले सरकारी वकिलसँग लिखित राय मागेको छ। स्रोतका अनुसार सो पत्र सरकारी वकिलको कार्यालयमा दर्ता भइसकेको छ। जेनजी आन्दोलनको जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम ज्यान मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका एमाले अध्यक्ष समेत रहेका केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई अब म्याद थप नगर्न सर्वोच्च अदालतले सोमबार आदेश दिएसँगै प्रहरीले सरकारी वकिलसँग लिखित राय मागेको छ। यो केसको अनुसन्धान गरिरहेका अनुसन्धान अधिकृत अर्थात् जिल्ला प्रहरी परिसर भद्रकालीको मुद्दा फाँटका डीएसपी राजु अधिकारीले जिल्ला सरकारी वकिलको कार्यालयसँग राय माग्दै पत्र लेखेका हुन्। अब सरकारी वकिलको कार्यालयले प्रहरीलाई दिने रायका आधारमा ओली र लेखक हाजिरी जमानीमा छुट्ने कि मुद्दा पेश गर्ने मध्ये एउटा निर्णयमा पुग्नेछ। कानुन त प्रहरीले ज्यान मुद्दामा पक्राउ परेको व्यक्तिलाई अनुसन्धान गर्न 25 दिनको म्याद पाउने र सो म्यादभित्र सरकारी वकिल मार्फत जिल्ला अदालतमा मुद्दा बुझाउनु पर्ने व्यवस्था रहे पनि सर्वोच्च अदालतले ओली र रमेश लेखकका हकमा तेस्रो पटक थप भएको 5 दिनको म्यादभित्रै मुद्दा बुझाउने वा अनुसन्धान अधिकृतले जिम्मा जमानीमा छोड्नेसम्म केही गर्न भनी आदेश दिएको थियो। प्रहरीले 3 पटक गरी 12 दिनको अनुसन्धानको समय पाएको थियो। सर्वोच्च अदालतले अहिले थप भएको म्यादभित्रै मुद्दा पेश गर्न नसकिने भए मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 बमोजिम सरकारी वकिलको रायमा अनुसन्धान अधिकृतलाई हाजिरी जमानीमा छाड्न आदेश दिएको थियो। ओली लेखकमाथि अनुसन्धान गर्न जिल्ला अदालतले चैत्र 22मा अन्तिम पटक 5 दिनको म्याद थप गरेको थियो। सो म्याद आज बिहिबार गुज्रिँदैछ र उनीहरू सम्भवतः छुट्ने सम्भावना पनि प्रबल देखिन्छ भने यतिखेर सरकारी वकिलहरूले यसलाई कसरी हेरिरहेका छन् र उनीहरूलाई आज रिहा गरिन्छ अथवा गरिँदैन यो भने अहिलेसम्म जानकारी आएको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशबाहिर रहेका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पति विरुद्ध पक्राउ पूर्जी जारी भइसके उनीहरू कसरी पक्राउ पर्छन् भन्ने चासो बढेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानका लागि देउवा दम्पतिलाई पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने देखिएपछि पक्राउ अनुमति मागेको थियो। मंगलबार जिल्ला अदालत काठमाडौँले विभागलाई पक्राउ अनुमति दिएको हो। विभागले पक्राउ अनुमति पाएसँगै देउवा दम्पतिलाई पक्राउ गर्न प्रहरीले सहयोग माग्ने गर्छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अधिकांश आरोपी पक्राउ गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुरोध गर्दै आएको छ। हाल सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान भइरहेका पूर्व मन्त्री दीपक खड्का तथा व्यवसायी दीपक भट्ट र शङ्कर ग्रुपका अध्यक्ष शङ्करलाल अग्रवाललाई सीआईबीको टोलीले नै पक्राउ गरेर विभागलाई बुझाएको थियो। शङ्करलालका छोरा सुलभ अग्रवाल भने आइतबार आफै विभागमा हाजिरी भएका थिए। चैत्र 13मा बनेको बालेन शाह नेतृत्वको सरकारले सोही दिन पूर्व प्रधानमन्त्रीहरू तथा विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार पहिलो चरणमा पूर्व मन्त्री दीपक खड्का र व्यवसायी शङ्करलाल अग्रवाल पक्राउ परेका छन्। मन्त्री खड्का तथा भट्ट समेत देउबा श्रीमती आरजु राणा निकट मानिन्छन्। देउबा दम्पतिलाई पक्राउ गर्न अनुमति पाएपछि अब विभागले सीआईबीलाई नै पक्राउका लागि सहयोग माग्नेछ। सीआईबीले पक्राउ पूर्जी पाएपछि भने देउबा दम्पतिको खोजी कार्य सुरु हुनेछ। सम्पत्ति शुद्धिकरणको कसुरमा आरोपितहरूलाई तत्काल पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ। आरोपितहरूको सम्पत्तिको विवरण अनुसन्धान गरेर अन्तिम समयमा मुद्दा चलाउनु पर्ने अवस्था देखिए वा बयान लिएर पक्राउ नगरी मुद्दा दर्ता समेत गर्न सक्छ। अन्य प्रमाण नष्ट गर्न सक्ने फौजदारी कसुरको जस्तो तत्काल नै पक्राउ गरिहाल्नुपर्ने अवस्था नहुन सक्छ, तर हालसम्म सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यो अभ्यास पनि गरेको देखिँदैन। आरोपितहरूलाई पक्राउ गरेर नै अनुसन्धान थालेको छ। देउबा दम्पतिको हकमा समेत विभागले पक्राउ गरेर अनुसन्धान गर्नेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा सम्पत्ति शुद्धिकरण कसुरमा 90 दिन थुनामा राखेर अनुसन्धान गर्न मिल्ने कानुनी व्यवस्था रहेको छ। 5 पटक नेपालको प्रधानमन्त्री भइसकेका नेपाली काङ्ग्रेसका तत्कालीन सभापति शेरबहादुर देउबा तथा पत्नी पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा हङकङमा रहेको बताइएको छ। उनीहरू यसअघि सिङ्गापुरमा उपचारका लागि भन्दै पुगेका थिए। भदौ 23 र 24मा भएको जेनजी प्रदर्शन हुँदा राणा परराष्ट्र मन्त्री थिइन् भने भदौ 23 गते प्रहरीको गोली लागेर संसद भवन अगाडि पुगेका 19 जना प्रदर्शनकारी मारिएपछि भने नेपाली राजनीतिको ओस फेरिएको छ। भदौ 23 गतेको प्रहरीको दमनपछि भदौ 24मा देशभर हिंसात्मक प्रदर्शन भएको थियो। 24 गतेको प्रदर्शनपछि केपी ओली नेतृत्वको सरकार मात्रै ढलेन, देशका महत्त्वपूर्ण कार्यालयहरूमाथि नै आगजनी भएको थियो। बुढानीलकण्ठ स्थित देउबा निवास र अन्य पूर्व प्रधानमन्त्रीहरूका घर नै जलेका थिए भने देउबा दम्पतिलाई घरमै निर्घात रूपमा कुटपिट गरेका थिए, जसले गर्दा ती वृद्ध भएका देउबामाथि सहानुभूति सरकारले समेत जनाएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले निजी विद्यालयलाई भन्यो शैक्षिक सत्र अघि नै लिएको शुल्क फिर्ता गर्नु। बारम्बार शिक्षा मन्त्रालयले यस्तो निर्देशन दिइराखेको छ। अटेरी गरे कानुनी कारवाही गर्ने चेतावनी दिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक सत्र अघि नै अभिभावकबाट लिएको शुल्क फिर्ता गर्न निजी विद्यालयहरूलाई ठाडो निर्देशन दिएको छ। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाका अनुसार बुधबार जारी एक विज्ञप्ति मार्फत कानुनी विपरीतका शुल्क फिर्ता गर्न निर्देशन दिएको छ। केही संस्थागत विद्यालयबाट अझै पनि कानुन विपरीत शुल्क लिने कार्य निरन्तर रहेको गुनासो आएको सन्दर्भमा शिक्षा ऐन संशोधन सहित 2028 को दफा 16 घ 6 बमोजिम गैर कानुनी रूपमा सङ्कलन गरिएको शुल्क विद्यार्थीलाई फिर्ता गर्न सम्बन्धित सबैलाई निर्देशन गरिएको छ।
निर्माण लगायतै लिएर जस्तो लाग्छ हामीसँग। शिक्षा सचिवहरूसँग भेट्ने विद्यालयको पूर्वाधार सुधार गर्ने कार्यक्रमहरू, निजी विद्यालयहरूतिर बनाउने तपाईँहरूले शैक्षिक कार्यक्रमहरू यसरी पारदर्शी बनाइने, जसरी पारदर्शी थियो बनाउने र उच्च विश्वविद्यालयहरूलाई पनि यसमा विभिन्न सुधारका कार्यक्रमहरू गर्नुपर्नेछ भनेर विश्वविद्यालयको कार्यक्रमहरू विशेष गरी हामीले नतिजामा, शिक्षाका क्षमतामा र पूर्वाधारमा सुधार गर्ने गरी चाहिँ हामीले दुई तिनवटा यसरी काम गर्नेछौँ।
सरकारले 2083 को शैक्षिक सत्र 15 वैशाखबाट गर्ने निर्णय गरेको छ। यसअघि 1 वैशाखबाट शैक्षिक सत्र सञ्चालन हुने गरेको थियो। शैक्षिक सत्र सुरु हुनु अघि नै भर्ना अभियान चलाउन बन्द गर्न यसअघि नै मन्त्रालयले भनिसकेको छ। सर्वोच्च अदालतको आदेश विपरीत हुने गरी शैक्षिक सत्र प्रारम्भ हुनु पूर्व नै विद्यार्थी भर्ना गर्ने र स्वीकृति मापदण्डभन्दा बढी शुल्क असुली गर्ने गरेको कार्य सच्याउन चैत्र 22 गतेकै विज्ञप्ति अनुसार निर्देशन गरिसकेको कुरा बुधबारको विज्ञप्तिमा पनि स्मरण गराइएको छ।
र अलिकति हामीले चाहिँ एआईतिर, आइटीतिर अलिकति सानो उमेरबाट नै अलिकति हेल्थमा, यसको यो क्षेत्रहरूमा चाहिँ सानो उमेरबाट नै लगानी सुरु गर्ने पनि हाम्रो योजना छ।
निर्देशन भन्दा अन्यथा गएको पाइएमा प्रचलित कानुन बमोजिम थप कारवाही प्रक्रिया अगाडि बढाउन गृह मन्त्रालय सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई विज्ञप्ति मार्फत अनुरोध गरिएको छ।
र हामीले खेलकुदमा पनि अलि सानो उमेरबाट नै करिकुलमसँग जोडाइरहने, खेलकुद तथा विभिन्न रचनात्मक नयाँ युगसँग मेल खाने खालका जति पनि क्रियाकलापहरू अहिले।
विद्यार्थीको शुल्क सम्बन्धी गुनासोको रिपोर्टिङ तथा सहजीकरण परियोजनाका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सहायता कक्ष समेत स्थापना गरिएको छ, जसले गर्दा निजी विद्यालयहरूले यो कुरालाई भने ध्यान राख्न पर्नेछ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख एवं राजदूतहरूलाई उनीहरूले प्रतिनिधित्व गर्ने मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई अझ सुदृढ बनाउन नेपाल सरकार उत्सुक रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो शिष्टाचार भेट गर्न पुगेका नियोग प्रमुखहरूलाई प्रधानमन्त्री बालेन शाहले सरकार सबै देशहरूसँगको सम्बन्धलाई उच्च महत्त्व दिनुका साथै विश्वासका आधारमा पारस्परिक लाभमा आधारित साझेदारी सुदृढ गर्न प्रतिबद्ध रहेको जनाएका छन्। नेपालले सन्तुलित र व्यवहारिक वैदेशिक नीतिको अनुसरण गर्दै आएको छ। हाम्रो बाहिरी सम्बन्ध साझा समृद्धिको लक्ष्यद्वारा निर्देशित छ। प्रधानमन्त्री बालेन शाहका अनुसार नेपालको विकास र समृद्धिका लागि निरन्तर सद्भाव र सहयोग प्रदान गर्नुभएकोमा हामी सबै साझेदार तथा मित्र राष्ट्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। विश्वमा जारी द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति साझा प्राथमिकता हुनुपर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्री बालेन शाहका अनुसार चलिरहेका द्वन्द्वहरूले सर्वसाधारण नागरिकहरूलाई सबैभन्दा बढी असर पार्ने भएकाले शान्ति हाम्रो साझा प्राथमिकतामा रहनुपर्छ। यसमा हामी सबै सहमत छौँ भन्ने विश्वास लिएको छु र यस दिशामा सामूहिक प्रयासको अपेक्षा गर्दछु। यहाँ उपस्थित सबैलाई।